नुवाकोटमा स्थानीयको सक्रियतामा ट्र्याक खोलिएका एक ग्रामीण मोटर बाटो यातायात सञ्चालन भएको झण्डै 4 दशकपछि सडक कालोपत्रे भएको छ। भोलि कमाउने, भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट, 9851099746, 9851099364। नुवाकोटको हाल सूर्यगढी गाउँपालिकाको साबिक खानी गाउँ, हल्दे र बागेश्वरीका हजारौं स्थानीयवासीद्वारा घरेलु औजार तथा कुटो, कोदालो, हँसिया, पिग र साबेलको प्रयोग गरी 2042 सालमा जनश्रमदानमा खनिएको नुवाकोट बागेश्वरी ग्रामीण मोटर बाटोमा यातायात सञ्चालन भएको 40 वर्षपछि सडक चौडा तथा स्तर उन्नतिसहित कालोपत्रे गर्ने कार्यको थालनी भएको हो। जिल्लाको उत्तर पूर्वी भेगलाई सदरमुकाम विदुरसम्म जोड्ने लक्ष्यसहित हाल जिल्ला पूर्वाधार कार्यालय नुवाकोटको संयोजनमा निर्माण भइरहेको हाल नुवाकोट उर्लेनी माला भन्ज्याङ सडक अन्तर्गत पर्ने उक्त नुवाकोट बागेश्वरी खण्डको राउसुवारा, फलाटे, हल्दे तथा चोगतेका 12 किलोमिटर क्षेत्रमा अहिले धमाधम सडक कालोपत्रे भइरहेको छ। बागमती प्रदेश सरकारको 20 करोड 17 लाख लागतमा निर्माण भइरहेको उक्त नुवाकोट बागेश्वरी सडक रायमाझी पिएम र कान्तिपथ जेबीद्वारा निर्माण कार्य भइरहेको हो। निर्माण कम्पनीका अनुसार यसै वर्षको ज्येष्ठ मसान्तसम्ममा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित निर्माण भइरहेको उक्त सडकको हाल 90% निर्माण कार्य पुरा भएको निर्माण कम्पनीले जनाएको छ।